डेली लाइफमा भोगेको कुराहरू मैले चाहिँ फेसबुकमा राखेको, मेरो भिडियोहरू बनाएर। बाटो हिँड्दा हिँड्दा अब पुल तरेको 20 रुपियाँ तिर्नलाई मलाई कस्तो असहज फिल भयो नि। मसँग 20 रुपियाँ नभए त होइन नि, होइन मैले त धेरै अब एकदम असहज फिल भयो कि, यस्तो असहज फिल भयो कि त्यो म शब्दमा बयान गर्न सक्दिनँ। अनि त्यही कुराहरू राखेँ मैले।
ओके।
कालीमाटी मार्केटमा गएँ, त्यो तरकारी किन्न पसलमा छिरेँ, उभिएर तरकारी लिँदै थिएँ। उभिएर तरकारी किनेको शुल्क 5 रुपियाँ माग्नुभयो के। अनि मसँग 5 रुपियाँ नभए त होइन नि, तर पनि I feel very एकदमै अनकम्फर्टेबल भित्रबाट फेरि आत्मादेखि नै के। अनि मैले भिडियो बनाउनै पर्छ यो विषयमा भनेर मैले भिडियो पनि बनाएँ, फेसबुकमा राखेँ। अनि ती कुराहरू यति त्यो म इभन मैले त्यो फेस पनि देखिया छैन क्या, त्यहाँ को केटीले बोलिरहेछ नि उहाँहरूलाई पनि थाहा छैन क्या।
ओके।
अनि त्यो मैले एउटा क्यामेराबाट खिचेको, अब त्यो ठ्याक्कै अहिले केबाट खिचेँ भनेर चाहिँ नभनौँ होइन, यस्तो अनकम्फर्टेबल भयो फिल भयो।
हजुर।
मैले त्यो कुराहरू मैले चाहिँ आफ्नो सोसियल मिडियामा राख्दाखेरि ती कुराहरू एकदम भाइरल भयो।
ओके।
अब लाख लाखभन्दा लाख त हिसाब नगरौँ, अब धेरै 1 करोडभन्दा माथिले हेर्नुभयो वान डेमा पनि। इभन त्यो हाम्रो पार्किङ तपाईँको यो एयरपोर्टको पार्किङमा पनि।
एयरपोर्टको
अनि त्यसपछि म एक दुई दिन त अनभिज्ञ भएँ। फेसबुक खोल्यो कि आफ्नो मात्रै टाउको आउने है। अनि यस्तो स्क्रोल गर्दाखेरि त आफू मात्रै देखाउँ मात्रै के होइन होइन।
स्क्रोल स्क्रोल गर्दा
टु बी अनेस्ट है, म टु बी अनेस्ट म एकदमै यो चाहिँ म कहिले भएको थिएँ भने म 2017मा मैले एउटा मार्काट गर्नु हुँदैन भन्ने एउटा भिडियो बनाएको थिएँ क्या, दसैँको यही मौका थियो।
हो हो ओहो, दसैँको पाला यही मौका थियो भनौँ। या या या
त्यो बेलामा बनाएको बेलामा चाहिँ म जर्मनीमा थिएँ त्यो बेलामा चाहिँ।
ओके।
अनि मेरो 7 मन्थको बेबी थियो, बच्चा थियो। अनि त्यो बेलामा पनि म त्यस्तै अनभिज्ञ भएको थिएँ कि के भइरहेको छ भनेर। मार्काटको भिडियो बनाउँदाखेरि त्यस्तै अनभिज्ञ भएको थियो। अहिले झन् म एकदमै यहाँ, म त यहीँ छु नि त नेपालमै, अनि एकदम अनभिज्ञ भएँ के भइरहेको छ भनेर मलाई एकदमै त्यो खुल्दुली भएर एक दुई दिनसम्म त।
हो हो ओके।
अनि मैले फाइनल्ली फाइन्ड आउट गरेँ, यो त आशिका तामाङको मात्रै आवाज होइन रहेछ नि त, यो त 3 करोड नेपाली जनताको आवाज रहेछ भनेर मैले चाहिँ जस्ट महसुस भयो मलाई।
महसुस भयो तपाईँलाई?
उहाँहरू चाहिँ भोइसलेस भएर बस्नु भएको रहेछ, भोइस उठाउनु नसक्नु भएको तर दबिएर बसेको भित्र।
तपाईँलाई एउटा कस्तो भने अब चाहिँ फिल भयो कि म माध्यम हुनुपर्छ, त्यो त्यसरी लिन सक्यो नि त। रिच भएपछि डेफिनेटली एउटा ब्रिजको काम गर्ने हो नि त तपाईँले।
हजुर हजुर, हो, त्यो चाहिँ हो। अनि अहिले चाहिँ मैले जहाँ जहाँ मैले पार्किङको शुल्कहरू जुन छ नि, जस्तो 1 घन्टापछि तपाईँको 1 मिनट पनि उता गयो भने 5 रुपियाँको दरले बढ्ने अरे कि, मिटर ब्याजको दरले, यहाँ हाम्रो गङ्गबु बस पार्कमा, नयाँ बस पार्कमा।
ए ओके।
अनि त्यो चाहिँ कस्तो मलाई अचम्म लाग्यो कि त्यो कि सरकारी जग्गामा बनेको, सरकारको के अरे हामी नेपालीहरूको करबाट बनेको त्यो ढलान, त्यहाँभित्र छिर्ने बित्तिकै तपाईँको चाहिँ 75 रुपियाँ तिर्नुपर्ने, 100 रुपियाँ तिर्नुपर्ने होइन।
हो हो।
अनि त्यहाँबाट उनीहरूले तोकेको टाइमभन्दा 1 मिनट पनि तपाईँको भनौँ न माथि भयो भने त्यो मिटर ब्याजको हिसाबले चाहिँ बढ्दै जाने कि। अनि भन्नुहोस् न, हामी नेपालीहरूको चाहिँ के छ इन्कम भन्नु त? कर मात्रै तिर्ने हो, शुल्कमाथि शुल्क त तिर्ने हो, स्थानीय सरकारलाई दिएको तपाईँको अधिकार त्यस्तरी दुरुपयोग गर्ने हो। त्यहाँको त्यो जो जनप्रतिनिधिहरू छ तिनीहरूले सुहाउँछ त्यस्तो गर्नलाई, भन्नुहोस् त। अनि यो कुराहरू चाहिँ मैले चाहिँ अब आवाज, अब पहिला चाहिँ म अलि एग्रेसिभमा आएँ, मैले जे देखेँ त्यही कति ठाउँमा
अनि स्टार्टिङमा हुनु पनि पर्छ एग्रेसिभ।
जलाएँ पनि। अनि मलाई अब केसको पनि कुरा आयो होइन।
ओहो।
अनि त्यसपछि गएर अनि मैले यसो अब चाहिँ कानुन अध्ययन गरेर नै टिम बनाएर, एउटा टिम बनाएर यो के भइरहेको छ, कसो भइरहेको छ। इभन तपाईँको यो मलहरू हुन्छ नि, ए तपाईँको लभिङ मल अनि अरू के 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 मलहरू छ होइन।
मलमा पार्किङहरू
अनि त्यो त मलमा त त्यहाँ मान्छे होइन त्यहीँको लागि जाने हो नि त।
जाने हो,
Why they should pay 40 rupees per hour पार्किङको होइन?
पार्किङको। हो हो।
यो कुराहरू चाहिँ हामीले उठाउन जरुरत छ के। किन भन्दा त हामी त्यहीँ उ गर्न गएको हो होइन, त्यही उनीहरूकै सपिङको लागि त्यहीँ हामी सामान किन्न गएको, त्यहीको व्यवसायलाई राम्रो होस् भनेर हामी त्यहाँ किन्न गएको हो नि त।
हामी त्यहाँ नाच्न गएको त होइन नि, हामीले कुनै एउटा टिकटक भिडियो अथवा चाहिँ कुनै ए यस्तो मल त कहीँ देखाएर हिँड्छ भनेर हेर्नलाई फोटो खिच्न गएको त होइन नि त, होइन? आफ्नो कामले जाँदाखेरि, व्यक्तिगत कामले जाँदाखेरि पनि उहाँहरूले चाहिँ यसरी असुलिरहनु भएको छ क्या।
होइन, जस्तो काठमाडौँ महानगरपालिका कन्टेक्समा त पार्किङ नलिने मलले भन्ने एकचोटि घोषणा पनि भएको थियो, तर फेरि त्यहाँ आफै केही सङ्घ संस्थाहरूले विरोध पनि गरे होइन।
हजुर।
गल्ती कोही के कुनै कुनै ठाउँमा हामी नेपाली संस्थाहरूको पनि छ क्या, त्यो त स्वीकार्नुहुन्छ होला नि तपाईँ?
अब यस्तो के भाइ, अब भाइ भने हजुरलाई सरी Pasang भाइ, के हुन्छ भने मान्छे लुटेर खान पल्किरहेको मान्छेले काम गरेर खान चाहँदैन नि उसले त।
ए हुन्छ, sure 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 ma'am.
त्यो पार्किङमा हेर्नुहोस् त, काम गर्ने भाइहरू कति राम्रा राम्रा ह्यान्डसम भाइहरू, यति यति बडीगार्ड जस्तो होइन, पुरा यति हुनुहुन्छ नि त उहाँहरू।
त्यो चाहिँ हो।
ए त्यस्तो भाइहरूले त काम गरेर खान सक्नुहुन्छ नि त। बरु त्यस्तै उहाँहरूको राम्रो नियत थियो भने त्यो ठाउँमा त अपाङ्गता भएको मान्छेलाई बसेर उठाउने त हो पैसा, त्यहाँ गएर खन्ने, कोदालो खन्ने, भारी बोक्ने त होइन, होइन? त्यस्तो मान्छेलाई राख्दा भएछ, त्यो पनि उहाँहरूले गर्नुभएको छैन। उहाँहरूले के गर्नुहुन्छ भने आफ्नै मान्छेलाई के, आफ्नै मान्छेहरूलाई चाहिँ उहाँहरूले त्यसरी राखिरहनु भएको छ, वरिपरिको मान्छेलाई। अनि संस्थाको कुरा गर्नुभयो नि, त्यो संस्था कस्तो भने स्थानीय सरकार जो हुन्छ नि, तल्लो लेभलको, जस्तो वडालाई दिन्छ के। अब जस्तो काठमाडौँ महानगरपालिका ठुलो हुनुभयो, त्यो मेयरज्यू ठुलो हुनुभयो, त्यो काठमाडौँ महानगरपालिकामा 32वटा वडा छ, 32 वडामा 32वटा वडा अध्यक्षज्यूहरू हुनुहुन्छ। अनि त्यो स्थानीय सरकार भनेको चाहिँ को भने वडा अध्यक्ष हो कि। अनि उनीहरूलाई दिएको जुन अधिकार छ, स्थानीय सरकारले दिएको अधिकार छ, उहाँहरूले दुरुपयोग गर्नुभएको के। त्यसलाई चाहिँ आफ्नो आफ्नो मान्छे राखेर चाहिँ उहाँहरूले आफै कानुन बनाएको, आफै कानुन बनाउने, यति उठाउने होइन, एक घन्टाभन्दा बढी त्यो ऊ भयो भने यति चार्ज गर्ने भनेर उहाँहरूले आफैले गर्नुभएको कि। यो कुरा चाहिँ कस्तो भने कन्ट्रोल चाहिँ महानगरपालिकाले गर्नुपर्छ, त्यो चाहिँ उहाँ गर्नै पर्छ।
उहाँले त होइन, एउटा स्टेपमा त उहाँले गर्ने प्रयास गर्नुभएको छ, यसलाई चाहिँ अप्रिसिएट गर्नुपर्ने हुन्छ।
हो, हजुर हजुर।
बट केही कुराहरू तपाईँले भने जस्तै अब एकदमै सजिलो तरिकाले खाने बानी भएपछि अब काम काम काम
काम सुती सुती खाना बसेको मान्छेले त काम गर्न चाहँदैन नि।
चाहँदैन।
म जो हाम्रो काठमाडौँ महानगरपालिकाको चाहिँ तपाईँको मेयर हुन्छ बालेनज्यू, उहाँको कामलाई म यसो सल्युट गर्छु होइन। उहाँले काम धेरै गर्नुभएको छ, एउटा मान्छेले कति नै गर्छ भनौँ न, कति नै ल्याउन परिवर्तन ल्याउन सक्छ र। अनि उहाँ फेरि एउटा पोस्टमा पुगिसक्नु भएको छ होइन, त्यो पोस्टमा बसेर धेरै कुराहरू जसरी मैले यसरी स्वतन्त्र रूपमा आवाज उठाइरहेको छु, उहाँलाई असहज हुनसक्छ नि त होइन। तर कस्तो भने यसमा चाहिँ सबै 32वटा वडा जो हुन्छ काठमाडौँमा, not even Kathmandu, अरू ठाउँमा पनि उठाइरहेको छ, सबैतिर चाहिँ यो चाहिँ अन्त्य हुनुपर्छ।
नेपालभरि नै भनौँ न।
यो जुन नीतिगत भ्रष्टाचार भनिन्छ पासाङ भाइ, यो चाहिँ उहाँले बनाउनु भएको जुन नियम नीति छ, यो जनता लुटेर कसरी खाउँ होइन, कसरी चाहिँ यिनीहरूलाई निचरेर चाहिँ होइन ऊ बनाऊ अनि विदेशै पठाउँ भन्ने उहाँहरूको जुन नीति छ, यो नीतिगत भ्रष्टाचार चाहिँ अन्त्य हुनैपर्छ।
बुझेँ। अन्त्य हुनुपर्छ।
हजुर, 11 महिना म जर्मनी बसेँ भने 1 महिना म यहाँ बस्थेँ पहिला है।
ओके।
अब चाहिँ म 1 महिना जर्मनी बस्छु, 11 महिना चाहिँ यहाँ चाहिँ नेपालमा मेरो चाहिँ मैले आफ्नो टाइमहरू स्पेन्ड गर्छु। हजुर, त्यो
अहिले त धेरै नेपालीहरूले के भन्नुहुन्छ भने तपाईँको त्यो विगतको कन्ट्रोभर्सीलाई पनि बिर्सिसक्यो कि त्यो मान्छेको स्लिप अफ टङ हुन्छ, त्यसलाई हामीले ठुलो इस्यु लिनु न, त्यतिखेर ल कतिले रमाइलो गऱ्यो होला, मजाक उडायो होला, त्यो बेग्लै पाटो छ।
हजुर हजुर
तर अहिले जे गरिरहेछ आशिका तामाङले, ह्याट्स अफ, उहाँले एकदम राम्रो काम गरिराख्नु भएको छ।
हजुर, धन्यवाद भाइ।
र अब उहाँ चाहिँ जर्मनी ब्याक हुनुहुन्न, हुनु भएन पनि, प्लस जसरी निरन्तर काम गरिराख्नु भएको छ समाजको लागि होइन, गभर्मेन्टलाई तपाईँ झकझ होइन पाइयो एक महिना ठिक छ होइन, तर तपाईँ जस्तो सोसल वर्कर चाहिँ जसरी झकझकाइराख्नु भएको छ टिम मिलेर झकझकाइराख्नु पऱ्यो।
हजुर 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 हजुर। होइन, भ्याकेसन त मनाउनु पाएँ नि, बच्चाहरू छन्। हजुर हजुर हजुर, हो, होइन झकझकाइ मात्रै होइन, हामी गरेरै देखाउँछौँ भाइ।
अब कानुनी रूपमा पनि जाने।
कानुनी रूपमा हामी गरेर देखाउँछौँ।
ओके,
You have already paid तपाईँको कर, के अरे मोटरसाइकलको कर तपाईँले मन्थली तिर्नुहुन्न?
डेफिनेटली। हो
हामीले त्यो चार पाङ्ग्रेको के अरे यो कारहरूको हामीले अलरेडी तिरेको हुँदैन त, मन्थली किन तिरेको त?
हो हो हो।
सरकारले बनाएको बाटोमा अनि त्यसपछि गएर जति पनि यो सरकारी जुन ढलानहरू छ भनौँ, त्यहाँ चाहिँ पार्किङ गर्न पाऊँ भनेर त तिरेको हो नि। अनि फेरि एक्स्ट्रा किन तिर्ने त हामीले?
त्यो तपाईँको हिसाबमा तिर्दै नतिरेको।
5देखि होइन, तिर्दै नतिर्ने हुनु पऱ्यो कि त तिर्ने नै हो। त्यस्तै अब सरकारले राम्रै काम गरेको छ, त्यो उठेको पैसा चाहिँ होइन राम्रै ठाउँमा लगानी गरिरहेको छ होइन, कहाँ जान्छ पैसा भन्ने हो कि?
अँ अँ त्यो चाहिँ ठिक हो।
सुन्नुहोस् न, यस्तो डिजिटल युगमा तपाईँको हात हातमा यत्रो यत्रो मुठो पैसा पकेर अनि त्यो मान्छेको हातमा महादेवको त तिन नेत्र बल्छ अरे है, I heard होइन, महादेवको त तिन नेत्र बल्छ अरे, पैसा देखेपछि त्यस्तो हुन्छ भनेपछि हामी त मानव हो, हामी त सबै कुराले परिपूर्ति भएको त हुँदैन त त्यो मान्छे त।
ओके। अँ अँ पैसाले त धेरै।
त्यही भएर चाहिँ कुनै यस्तो डिजिटल युगमा पनि हात हातमा पैसा बोकेर बस्नु भनेको चाहिँ त्यो चाहिँ अब बुझ्नुहोस्, यो चाहिँ लुटे हो, लुटे हो।
तपाईँको भनाइ सरकारी जग्गातिर यसरी पैसा उठाउँदाखेरि यदि देशकै भलोको लागि हुन्छ भने 5 देखि 10 रुपियाँ उठाउनुहोस् होइन, नभए चाहिँ नउठाउनुहोस्।
हो हो, त्यो चाहिँ हो, हजुर हजुर, नउठाउने, लगभग त उठाउनै भएन होइन।
ओके,
अब यस्तै कुरा गर्ने होइन, पानीकै कुरा गर्नु न म आज।
हो तपाईँले त्यो पानीको आवाज जुन जिम्बु थकालीको कन्टेक्स्ट होइन त, न्युजै आएको छ, खाना त किन नजाने हो।
हजुर हजुर, तपाईँ पनि जानुभएको छ त्यहाँ खानालाई?
अहिले तपाईँको आवाज एकदम त्यो त डेफिनेटली तिर्न पऱ्यो नि होइन, 100 रुपियाँ।
तिर्नुभयो होइन त तपाईँले? एक बोतल पानीको 35 रुपियाँ, 100 रुपियाँ तिर्नु भयो हजुरले।
हो, त्यो जिम्बु थकाली मात्रै होइन, अरू धेरै थकालीहरू धेरै रेस्टुरेन्टहरू पनि छ त्यस्तो।
कहिले हेर्नुभयो त्यो मिनरल वाटर? हजुर, अब त्यस्तो भयो भने चाहिँ आशिका दिदीलाई मेसेज गर्नु है, अब टिप पुग्छ।
होइन तपाईँको एकदम होइन, तपाईँको एकदमै यो काम जुन छ त्यो कदमले गर्दाखेरि जुन उहाँहरूले गभर्मेन्ट हिसाबले 3 लाख पनि फाइन तिराउनु भयो नि त उहाँहरूलाई।
हजुर हजुर हजुर, तिर्नुभयो होइन। मैले सुन्नुहोस् है पासाङ भाइ, म कसैलाई नराम्रो भन्न चाहदिनँ कि त्यो जो जिम्मु थकालीको जो म्यानेजरज्यू हुनुहुन्छ उहाँलाई मैले राम्रो बकाइदाले भनेको, प्लिज है तपाईँहरूले यस्तो चाहिँ नगर्नुहोस् ल, खाए पनि 35 रुपियाँ एमआरपी रेटमा होइन। किन एमआरपी रेट भनेर के भन्नु न पहिला, एमआरपी भनेको तपाईँको त्यहाँ त्यो रेटभित्र चाहिँ तपाईँको उसलाई पसललाई पनि फाइदा हुने, सरकारलाई पनि फाइदा हुने होइन, सबैजनालाई व्यवसायलाई, सबै व्यवसायलाई फाइदा हुने रेट हो क्या त्यो। 35 रुपियाँ भनेको त्यो हो, त्यो भनेर लेख्या हो।
हो।
कसैलाई त्यसमा पैसा शुल्क जोड्छ भने त्यो चाहिँ सिधै त्यो चाहिँ लुट हो, त्यो ठगी हो, ठग गर्ने हो त्यो भनेको। अनि त्यसपछि मैले उहाँ म्यानेजरज्यूलाई मैले के भने प्लिज दाइ है, तपाईँले भाइ भने मैले, म सबैलाई भाइ भन्छु, सबैजना दिदी भन्नुहुन्छ। अनि भाइ प्लिज तपाईँले चाहिँ यो 35 रुपियाँभन्दा अथवा 40 रुपियाँ लिए पनि तपाईँले 100 रुपियाँ लिनु भनेको त फेरि त्यो त मलाई धेरैजनाले मलाई के भन्यो भने यो त एउटा 5 स्टार टाइपको हो भने त्यो एक तल्ला छ क्या भाइ, त्यो भुइँमा बनेको रहेछ, एक तल्ला सानो सानो रहेछ।
थाहा छ शान्तिनगरमा।
अनि त्यसपछि गएर अनि मलाई त I feel very strange है, यति सानो उसमा पनि होइन त्यस्तो महँगो। अनि त्यसपछि गएर भनेको, अनि त्यहाँदेखि हुन्छ म्याम हामी लिँदैनौँ भनेर भन्नुभयो। अनि मैले भिडियो ल्याएर उहाँहरूको फेस चाहिँ होइन ब्लर गरेर मैले भिडियो राखेँ।
ओके।
अनि राखेपछि त्यो भिडियो भाइरल भएछ, ए मिलियन मिलियनले हेर्नुभएछ। अनि त्यसपछि गएर अनि ल अनि उहाँ जो तपाईँको आपूर्ति मन्त्रालय, वाणिज्य आपूर्ति जो हुनुहुन्छ उहाँ मन्त्रालयमा त्यो कुरो खबर गएछ।
वाणिज्य वाणिज्य प्रतिमा।
अनि गएपछि जो मन्त्रालयको भित्रको मान्छे हुनुहुन्छ उहाँहरू जानुभएछ खानालाई, के रहेछ भनेर टेस्ट गर्न जानुभएछ। अनि जाँदाखेरि मोमो र अनि पानी मगाउनु भएको रे।
ओके।
अनि त्यसमा चाहिँ उहाँहरूले मोमोको रेट चाहिँ भन्नुभएको छैन कति के हो भनेर। अनि त्यो जुन पानीको रेट त 100 स्टिल 100।
ए ओके, उहाँहरूले तपाईँलाई चाहिँ एकछिनको लागि घटाउँछु भन्नुभयो। ओके,
अनि यस्तो भनेपछि अनि कस्तो त्यो मैले त अनि ओहो नेपालमा त भनेको कुरा पनि यस्तो गर्दैन रहेछन् मान्छेले होइन, यस्तो भाइरल भिडियो भाइरल हुँदा पनि टेर्न त टेर्दैन रहेछ भनेपछि लुटेर खान पल्किरहेको मान्छेले चाहिँ लुट्नै खोज्दो रहेछ भन्ने त्यहाँबाट प्रुफ हुन्छ क्या। अनि त्यो 100 रुपियाँ नै लिएपछि अनि उहाँहरूले चाहिँ जरिमाना 3 लाख गर्नुभयो भनेर मैले चाहिँ सोसियल मिडियाबाट थाहा पाएको।
यो हाम्रो
त्यही गरिब पनि 100 वर्ष बाँच्ने हो, त्यो धनी पनि 100 वर्षै बाँच्ने हो होइन, जाने त्यहीँ हो। किन चाहिँ लुटेर कहाँ के पुगिन्छ र भन्नु त? हाम्रो देशमा सुशासन कहिले हुने क्या,
तपाईँले
अनुशासन कहिले हुने भन्नु न।
यत्रो इनिसिएसन अगाडि बढाउनु भएको छ, साँच्ची नै भन्नु न, सरकारी निकायबाट तपाईँहरूलाई अहिले कुनै सपोर्ट छ कि छैन? नढाँटिकन भन्नुहोस्, यत्रो आवाज त उठाउनु भयो, जनताले पनि तपाईँहरूलाई नै सपोर्ट गरिरहेको छ भनेपछि सरकारको आँखा खुल्याएको छ कि छैन, यति भनिदिनुहोस् त पहिला, जस्ट अनेस्ट भएर
खै
अब होइन, यो विषयमा चाहिँ म पनि थोरै बोल्न चाहन्छु होइन।
भन्नु है फेरि। ओके।
अब जस्तै यो आवाज चाहिँ कसको लागि उठाएको त हामीले? यो आवाज हामीले जनताको लागि उठाएको होइन हो नि, यो हामीले पर्सनल हाम्रो लागि उठाएको होइन नि त। हामीले यसरी काम गरेर हिँड्दै गर्दा कसलाई सघाइरहेका छौँ त भन्दा सरकारलाई सघाइरहेका छौँ नि त। सरकारले चाहिँ किन नसोच्ने जनताको विषयमा होइन? अहिले यो महँगी भन्नुहुन्छ भने गोलभेडा किन्न जानु भने 120 30 40 कति छ। सब्जीहरूकै भाउ हेर्न जानु मार्केटमा, हामीले एयरलाइन्सको फाइट गर्दै जाँदा, पार्किङको फाइट गर्दै जाँदा एकचोटि एटलिस्ट ल तपाईँहरूले गरेको काम यस्तो छ, हाम्रो साथ तपाईँहरूलाई छ है भन्ने व्यक्ति चाहिँ मेरो नम्बर अहिलेसम्म फेसबुकमा मेरो नम्बर छ, मलाई हजारवटा कल आउँछन्।
फेसबुकमै छ।
यतिसम्म पीडित छन् कि सशस्त्र पुलिसदेखि अब सबै चिज नाम नलिउँ, पुलिसका व्यक्ति एउटा देशको गहनाहरू हो उनीहरू भनेको, उनीहरूले एउटा रक्षक हो, उनीहरूले शुद्ध हामीलाई चाहिँ हामीलाई यो यो समस्या पऱ्यो, हामी यो यो मारमा परेका छौँ म्याम, हामीलाई तपाईँहरूले साथ दिनु पऱ्यो भनेर भन्दै गर्दा सरकार चाहिँ कहाँ छ त?
अन्याय पऱ्यो भनेर।
जनताको लागि सरकार कस्तो भइदिएको छ भने जुन जोगी आए पनि कानै चिरेको।
अनि हामी जस्तो मान्छेहरू, हामी जस्तो भुइँ मान्छेहरू उफ्रिने कराउने बाहेक के छ र होइन, छैन। तर म चाहिँ के सरकारलाई के भन्न चाहन्छु भने तपाईँको यो पोडकास्टमा त हामी चाहिँ त्यस्तरी त्यो आज झट्ट बलेर सकिने आगोको झिल्को होइन, भुसको
भुसको आगो होइन, परालको आगो होइन।
परालको आगो होइन,
परालको आगो होइन, हामी भुसको आगो हौँ र हामी निभेर जाँदैनौँ, हामी निभेर जाँदैनौँ, हामी परिवर्तन ल्याएरै छाड्छौँ होइन।
जति भ्रष्टाचार भइरहेछ रोक्नुहुन्छ।
भइरहेछ हजुर, रोक्छौँ हामी। यो चाहिँ अब कानुनी रूपमै हामी लडेर हाम्रो टिम छ, हाम्रो 600 जनाको टिम भइसक्यो अहिले हाम्रो।
Okay, nice nice.
अनि त्यसमा हामी चाहिँ उ गरेर कसरी गर्ने भनेर अब आजको भोलि त हुँदैन नि भाइ।
Okay,
अनि अब म कहाँ कहाँ देखाएको छु व्यथिति मैले ट्र्याक राखिहाल्छु फेसबुकमा। अनि त्यसपछि गएर अनि त्यसको विषयमा डिस्कस हुँदै जान्छ क्या, ओहो यस्तो रहेछ होइन, हामी त धेरै चाहिँ ऊ भएर बसिरहेको, हामी चाहिँ पीडित भएर बसिरहेको रहेछौँ, हामीले अनावश्यक चाहिँ हामीले पैसा तिरिरहेको रहेछौँ होइन। एउटा मान्छे विदेश किन जान्छ भनेर सोध यसो विचार गरेको यो महँगीले नै हो, महँगीले नै हो।
ओके. भोलिको दिनमा तपाईँहरूलाई धम्की त अहिले नै आइरहेछ, तर भोलि अझै एकदमै सिरियस वेमा एट्याक हुन थाल्यो भने तपाईँहरूले यो अभियानलाई छोड्नु त हुन्न नि, जस लडिराख्नुहुन्छ।
हजुर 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 हजुर। होइन, अब मलाई चाहिँ अब पहिला चाहिँ कस्तो लाग्थ्यो भने म मरे नि केही हुनुहुन्न जस्तो लाग्छ कि पहिला पहिला चाहिँ म त्यस्तो फिल हुन्थ्यो, मलाई मृत्युदेखि डर लाग्थेन। अहिले चाहिँ के भने मलाई बाँच्नुपर्छ जस्तो लाग्छ, किनभने म मरेर गएँ भने मेरो सोच विचार मसँगै मरेर जान्छ। किन भन्दा यहाँ अझै पनि मान्छेमा त्यो जागरण भएको छैन, अझै पनि चेतना खुलेको छैन होइन। पछि त के हुन्छ हुन्छ, पछि भविष्य देखाएको छैन होइन।
ओके,
म त आजको लागि बाँच्ने भाइ